Alright, hello and नमस्ते सबैजनालाई। अहिले चाहिँ म बुढी पुल लगभग इटरीको बुढी खोलाको पुल आइसकेको छु। अहिले चाहिँ म कहाँ हिँडेको भन्दाखेरि आज इलाम श्री अन्तु जाने प्लान भयो हाम्रो चाहिँ। हाम्रो साथीहरूसँग चाहिँ अरू जाने पनि प्लान थियो, अरू जाने चाहिँ नहुने भयो। अब गर्मी मौसम चाहिँ यसो गइदिएर आउँ त भनेर मामा र मेरो चाहिँ प्लान भयो। अनि मामा र म चाहिँ अब दुईजना भए पनि जाऊँ भनेर जाँदैछौँ यहाँ श्री अन्तु। एक दिन उतै बसेर आऊँ भनेर प्लान भयो। अब मलाई पनि राइड चाहिरहेको, मामा पनि अनि घर बस्दा बस्दा बोर भएर रहेछ, जाऊँ त भान्जा भन्ने कुरा भएर अनि मामा भानिज दुईजना भएर लागिरहेको छौँ। बाटो सब एकदम खत्तम, सबै बनाइरहेको छ कि यस्तैहरू अब ड्रेनहरू योहरू रोड अलिकति बढाएको अनि पुलहरू बनाएर बाटो सब खत्तम भएको छ। अब हेरौँ म पुग्दाखेरि कस्तो हालत हुन्छ, त्यही भएर अनि क्यामेरा अन गरिदिइहाल्यो। अब मैले चाहिँ राम्रो देखिरहेको छ मेरो लागि चाहिँ, क्यामेरामा कस्तो लागेको छ पनि थाहा छैन। चाहिँ हरियाली अस्तिको टाइममा हरियाली थियो, अहिले त हरियाली पनि कम्ती भएर रहेछ नि। यो माई मेला आउने ठाउँ चाहिँ हो, सबैजनाले बुझिराख्नु होला। माई खोला भन्छ, माई खोला चाहिँ माई खोला। अरे कस्तो दामी देखेको यार, यता हेर्नु यतातिर बसेर चटपटे चाहिँ खाएर जाऊँ होइन त, अनि चटपटे चाहिँ खाएर जाऊँ भन्छ। एकछिन बाइक पनि अड्किरहेको छ नि त, एकछिन अब यहाँनिर बाइक पनि हल्का सिलिन्छ, चटपटे नै खाइदिउँ एकछिन। यहाँको केटाकेटीहरू त हाफ बेस्टै हिँडिरहेको छ त नि, केही देखिँदैन, भ्यू पनि केही खिच्नु यार, यो केही देखिन्न। ल यहाँनिर दामी गरी बनाएको छ। हामी पहिला आएर एकचोटि पिकनिक खाएको पनि यतैतिर बसेर खाएको थियौँ पिकनिक पनि। कलेजबाट आउँदाखेरि हामी 10जना मात्र आएको थियौँ कि, एउटा सानो जिप रिजर्भ गरेर अनि यतैतिर बसेर खाएको थियौँ। राम्रो बनाएको छ, बनाउनु चाहिँ होस् ओके ल होइन होला जस्तो लाग्छ। दाइ यो श्री अन्तु जाने बाटो कताबाट हो?
हजुर, श्री अन्तु जाने के हो आउनुभयो नि त तपाईँहरू?
हो र?
कन्यामदेखि अलिकति अगाडि त हो, पेट्रोल पम्प देख्नुभएको छ?
ए अगाडि पेट्रोल पम्प यो?
अँ, यो आउँदाखेरि बाटो देख्नुभयो
अँ पेट्रोल पम्प
अगाडि चाहिँ यस्तो ओह्रालो झर्ने, यस्तै फिकलदेखि यस्तो ओह्रालो छैन, पिचै छ त्यहाँनिर, यताबाट जानुहुन्छ बोर्डै।
बोर्डै छ, यता जाँदाखेरि देब्रे साइडबाट पर्छ होइन त?
हजुर, आफ्नो साइड पर्छ, बिस्तारै हेर्दै जानु, 150मा छ।
ए हुन्छ हस्, धन्यवाद। श्री अन्तु जाने बाटो बिर्सेर कता त पुग्यो, त्यही पनि फेरि आएँ, तर बाटो त डेन्जर रहेछ। फिकलबाट 14 किलोमिटर रहेछ श्री अन्तु, त्यही पनि आम्मा बाटो त सर्वभन्दा त्यहाँ ज्यादा घुम्नुपर्ने रहेछ यार बाटो। काङ्कुली बाङ्कुली काङ्कुली बाङ्कुली हुँदै हुँदै तल झरिसक्यो। यो खोला रहेछ, यो खोला सिद्धि खोला रहेछ। सिद्धि खोलाबाट चाहिँ अब उकालो होला, अब यहाँ उकालो उकालो चढ्नुपर्ने रहेछ। डेन्जरै उकालो चढ्नुपर्छ, अब उकालोमा उकालो होइन, डेन्जरै उकालो चढ्नुपर्छ। आम्मामा, बाइकलाई पनि मार पर्ने भयो, गाह्रो पर्ने भयो। अब बाटोमा के के हुन्छ, अघि तेल सेल हालिदियो, 1500को तेल हाल्यो, 1500को तेलले पुग्छ होला अप एन्ड डाउनलाई। लगभग कति यहाँबाट जम्मा 134 31 किलोमिटर कति किलोमिटर देखाइरहेको थियो श्री अन्तु। श्री अन्तु 134 ल 260 65 त्यति बिच हाराहारीमा होला, जति भए पनि 265 राख्नु त्यति भए पनि हामीलाई जानु आउनु लगभग पुग्छ हामीलाई तेलले पनि अप एन्ड डाउन नै। 1500को तेलले लगभग 9 लिटर 157 रुपियाँ 85 पैसा रहेछ तेल। 9 लिटर तेल मजाले आइरहेछ। 9 लिटर तेलमा मजाले हामी 30 त्यहाँ छ चाहिँ त्यहाँ 180 लगभग 30को माइलेज दियो भने पनि पुगेर आइछ। तर यो बाटोमा 30को भन्दा राम्रो दिन्छ होला माइलेज अलिक जस्तो लाग्छ मलाई। अलिक माथि त यता मोड परेर माथि अलिक उकालो आएपछि अलिक त्यहाँबाट चाहिँ अलिक कम्ती कम्ती होला, नत्र त लगभग राम्रो दिन्छ माइलेज त 30-35 दिनुपर्ने जस्तो लाग्छ मेरो विचारमा। तर हामी स्पिड जान्न, बिस्तारै जाने, आज बस्ने गरी जाने, बिस्तारै वरिपरि हेर्दै हेर्दै जाने, आराम ढुक्क भएर चिल पारामा। अलिक सेतो सेतो लुगा लगाएर गएको छु म चाहिँ, विन्ड सिटर अनि भित्रबाट भेस्ट छ एउटा। अब उहाँ पुग्दाखेरि कस्तो हुन्छ हालत थाहा छैन। विन्ड सिटरले चाहिँ हल्का धुलो सुलो रोक्छ भनेर, अनि गर्मी पनि छ घाम पनि छ, अलिक हात डढ्छ भनेर विन्ड सिटर लगाएको लगाउँछु। अब उतातिर त जाडै होला त्यस्तो लाग्छ। अब ज्याकेट चाहिँ बोकेको छैन, अब उहाँ पुग्दा त विन्ड सिटर पनि फोहोर हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अब हेरौँ भरे उतातिर कस्तो छ मौसमहरू, मौसमले के भन्छ त्यही अनुसार गरौँ। 1:32 भएको छ, लगभग 4 घन्टा।
4 घन्टा 5 घन्टामा पुगिन्छ होला। एक भनेपछि 1:30 भइसक्यो, 2:30, 3:30, 4:30, 5:30, 6:30, लगभग 6:30 बजीतिर हामी पुगिन्छ होला जस्तो लाग्छ श्री अन्तु। त्यहाँ चाहिँ म्यापमा चाहिँ गुगल म्यापमा चाहिँ गुगल माताले भनेअनुसार चाहिँ 3 घन्टा खै कति मिनट, ए 4 घन्टा या 3 घन्टा कति मिनट देखाइरहेको थियो। ओ यो मन्दिर यहाँ रहेछ, मन्दिर अहिले मजाले चलिरहेको छ, सब फेसबुकभरि, युट्युबभरि, टिकटकभरि दह्रो चलिरहेको छ मन्दिर पनि। अहिले त पाथी भरा मन्दिर होला, माता पाथी भरा मन्दिर। ओके अल राइट, अहिले चाहिँ ब्याङ्कबाट एटिएमबाट पैसा निकालिसक्यो। अब चाहिँ लाग्यो विराट चोकबाट। बाटो त अब त्यही त हो, बाटोको हालखबर त्यस्तै हुन्छ, ठाउँ ठाउँमा अब देखाउँला। सिमसार आइपुग्यो, बेतना सिमसार। यहाँको चहल पहल रमाइलो बेतना सिमसारको इन्ट्री गेट चाहिँ यहाँ छ। टिकट सस्तै छ यहाँ, धेरै महँगो छैन यहाँको त। बाटोको जङ्गल भ्यू कस्तो दामी देखिरहेको छ यार, त्यो दामी देखिरहेको छ देखिन्छ चाहिँ क्यामेरामा चाहिँ अब मैले हेर्दाखेरि दामी देखिरहेको छ। अलिकति लङ बाटो हेर्दाखेरि चाहिँ बाइकमा यो पन्जा लाउनु पर्ने रहेछ यार, पन्जा मैले घरमै छोडिदिएर आएँ क्या, गर्मी थियो नि त, त्यही भएर अनि पन्जा पनि लगाइएन, खाली हात छ। मामा बाटो लाउनै पर्थ्यो पन्जा, तर ठिकै छ, अब मैले चाहिँ घरमा लगाइएन। घरमा दुई दुईवटा पन्जा छ, अब बाटो किन्ने कुरा पनि भएन, फेरि अर्को पन्जा पनि, पन्जालाई पनि परिहाल्छ 700-800 नर्मल पन्जाले पनि। र घरमा तिनवटा पन्जा छ, अब जस ठिक छ, पैसा नभए पैसा गर्दा तर बाटो धेरै राम्रो भइसक्यो छ यार। अहिले चाहिँ हामी ट्याक्कै लगाएर यो पछि क्रस भइसक्यो, यहाँ पनि बाटो अलिक खतम त्यही भएर देखाइन। यहाँ चाहिँ अलिकति यहाँ यो जङ्गलहरूको भिडले गर्दा राम्रो देखिने। के ल अब चाहिँ यहाँ पानी सानी खाएर हामी अगाडि बढ्यो। बस पार्क राख्दा हुन्छ, दमक बस पार्कबाट चाहिँ निस्किनु पर्ने हुन्छ अब चाहिँ। आमामा गर्मी हो, मेरो ढाडपट्टि राख त, ढाडपट्टि अलिक यहाँनिर। अब चाहिँ दमक बस पार्कबाट निस्किसक्यो। अब बाटो त बस एकछिन 2-4 मिनट भए पनि एकछिन आराम भयो जिउलाई। हात दुखिरहेको थियो, चाक्नु दुखिरहेको थियो, एकछिन उत्रेर बसियो यो पानी सानी खाइयो। एउटा कुरमुरे पनि किनिरहेको छ। अब कुरमुरे चाहिँ अब कतै बाटोमा अलिकति चिसो चिसो ठाउँ जङ्गल टाइपको जस्तो भेट्यो भने कतै बसेर खानु पर्ला। अनि अब त्यही त हो, बाटो यस्तै छ। यार मन बराबर छ ठाउँ ठाउँमा त नि मामुली सिनहरू पनि क्या दामी दामी छ ठाउँ ठाउँमा त। अर्कै टाइपको र कस्तो दामी देखिरहेछ, दामी पहाड देखिरहेछ यार। किते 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 उता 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 टाढा सामान आउनेहरू यहाँ चारे घाट रहेछ यहाँनिर चाहिँ। आउँदै म यहाँ माई मेलामा एकचोटि आइपुगेको छु धेरै वर्ष अगाडि, लगभग 5-6 वर्ष अगाडि नै होला, 5-6 वर्ष पनि धेरै, 6-7 वर्ष अगाडि होला। यहाँ मेलाको बेला आइपुगेको थिएँ म। बिर्तामोड पुग्यो भने चाहिँ बिर्तामोडबाट लगभग 40-50 किलोमिटर होला सियनलाई। त अनि मर्दै भयो जस्तो यार, कहिले बनाइसक्छ हौ यो बाटो? अब अझै अब कति वर्षसम्म यस्तै बाटो हिँड्नुपर्ने हो नि यार। फटाफट काम सकाइदिइहाल्छ नि यो ठिकदारहरूले पनि। कहाँ यत्रो पेलेर आएको यार। आम्मामा धुलो त। अब अगाडिबाट चाहिँ हामी टक्क लाएर लेफ्ट छिर्नुपर्छ। लेफ्ट छिरेपछि चाहिँ उता माथि छिर्ने कन्याम सन्याम जाने बाटो आउँछ। हात पनि फोहोरै फोहोर भयो यार आज पन्जासन्जा नलाएकोले। यो अनि भेस्ट मिनिस्टर पुरै खत्तम भइसक्यो, खत्तम। आन्टीको उता माइजूको घर जाने बाटोतिर है।
आन्टीको आउँछ सुरुमा, आन्टीको आउँछ अनि माइजूको आउँछ। ल लाग्यो अब चाहिँ हामी पनि कन्यामतिरको बाटो आइया। अहिले चाहिँ हामी ठ्याक्कै यो कन्याम जाने माथि उकालोको बाटो लागिसक्यो, कहाँनिर यो थाहा छैन, उकालो बाटो चाहिँ लाग्यो। अब यहाँबाट बिस्तारै बिस्तारै भन्दा नि पानी पर्ला जस्तो मौसम भइरहेछ, पानी पनि हल्का हल्का छिटाइरहेको छ, तर यस्तो असर चाहिँ गरिहालेको छैन, रोक्नै पर्ने खाले। पानी त्यस्तो साह्रो ठुलो चाहिँ नपरोस्, अब यत्तिकै पुगिहाल्योस् भन्ने चाहिँ मेरो सोच चाहना छ। अब अलिकति चटपटे सटपटे खाएर अलिकति ज्यानलाई उताएर जानु पर्ला भनेर सोचिरहेको छु। मासतिर यहाँ मासतिर पसलहरू छ, त्यहाँनिर बसेर रोङ गाउँपालिका रहेछ यो चाहिँ। यहाँ चाहिँ बसेर अलिकति चटपटे सटपटे के हुन्छ खानु पर्ला जस्तो छ। डेन्जर यार, चिसो हुने रहेछ माथि जस्तो लागिरहेको छ मलाई चाहिँ। घरहरू हेर न, घर यस्तो माथि घरहरू छ यार, बित्तिकै झर्छ जस्तो लागिरहेको छ घरहरू पनि। ल यतातिर एकछिन अब गइदिउँ है त। ल बाइक कस्तो गनाइरहेको छ है युट्युबहरू। ल अहिले चाहिँ अब माथि आइसक्यो हामी चाहिँ डाँडैमै। अब जाडोले त माऱ्यो हो, जाडो हो, कति जाडो भएको छ यार, जाडो ए दाँतै कुटुकुटु हुन थालिसक्यो त, काम थालिसक्यो। ल यो मन्दिर सन्दिर जाने ठाउँ आइपुग्यो, मन्दिर जाने बाटो आइपुग्यो क्या, माथि मन्दिर जाने बाटो। यहीँबाट पनि जान्छ एउटा मन्दिर जाने बाटो, एउटा यहाँ छ, यहाँबाट जान्छ एउटा, एउटा भनेको पर छ नि, परबाट छिर्छ, परबाट छिर्छ एउटा मन्दिर जाने बाटो। तर यो बाटो चाहिँ मस्त बनाएको छ अहिले यार, ठुलो बाटो बनाएको छ फेरि। छ क्या पोखरी, आँखे पोखरी के पोखरी, आँखा पोखरी डबल ठाउँ पनि बनाएको छ, राम्रो बनाएको छ यार। अर्को बाटो यहाँबाट जान्छ नि, यो बाटो हुँदै जान्छ माथि माथि जान्छ। अब यता चाहिँ भोलितिर अब पुगिन्छ होला। अहिले चाहिँ आफ्नो डेस्टिनेसनमा पुगौँ पहिला मजाले। जाडो लास्टै भइरहेछ। पगमार्ग पनि रहेछ यहाँनिर यार, बनाएको रहेछ। अब चाहिँ हामी पनि कन्याम सन्याम कता हो आइपुगिसक्यो जस्तो लाग्यो। अब चाहिँ कोही आउँदै हुनुहुन्छ भने चाहिँ अहिले नै म जानकारी दिन चाहन्छु है। म चाहिँ यहाँको अहिलेको ठ्याक्क यो चिया बगान हेर्ने टाइममा ठिक्क भएको छ, कस्तो हरियो भारी भइरहेछ। तर अलिकति यहाँनिर त्यतिखेर चाहिँ चिया बगान चाहिँ राम्रो रहेछ, तर अलिकति यहाँ आउँदाखेरि अलिक तराईबाट आउनेहरू, इटरी विराटनगर धरानतिरबाट आउने मान्छेहरूले चाहिँ अलिकति एउटा बाटोभरि चाहिँ सिम्पल खालको लुगा आउँदा हुन्छ। अलिकति माथि आइसकेपछि चाहिँ एउटा राम्रो ज्याकेट नै चाहिने रहेछ है। जाडोले बिजोक हुने रहेछ, बिजोक। अहिले हामी बिजोक भइरहेको छौँ। एउटा विन्डसिटर लिएर आएको, केही राख्दिनँ अरू त केही, त्यो पनि धन्न विन्डसिटर त घामले पोल्छ भनेर धुलोले लाग्छ भनेर लिएर आएको, तर बिजोक हुने रहेछ। अब यहाँ खै त त्यही भएर अलिकति यहाँनिर त्यसैले गर्दा राम्रो देखिन्न पनि। लास्टै चिसो छ, आम्मामा, एउटा चिसो यार, एउटा चिसो सकिँदैन यस्तोमा त आउन। हातमा फेरि आजै पन्जा पनि लगाइएन क्या, लाउनु पर्ने पन्जा पनि आजै नलागो, फेरि आजै म त लागिरहेको थिएँ ज्याकेट अर्को बोक्यौँ कि जिन्सको ज्याकेट बोक्यौँ कि सोचिरहेको थिएँ, फेरि गर्मी होला भनेर। ठिक छ, हामीले त गल्ती गरियो गरियो, तपाईँहरूले चाहिँ अब आउँदाखेरि आउनुभयो भने राम्रोसँग आउनु होला। जाडो छ, गाह्रो छ, जाडो छ, यस्तै छ। अब अगाडि ठ्याक्कै यो चोकमा चाहिँ आइयो, अब सिधै नै होला, तर खोइ दाहिनेपट्टि देखाएको थियो, देखाउँछ त्यहाँनिर। यहीँबाट त अलिकति आइहाल्यो ज्यादा अगाडि। मैले म्यापमा हेर्दा चाहिँ त्यहाँ ठ्याक्क राइट झर्ने ठाउँ देखाएको थिएँ, तर आउँदाखेरि खै के हो तल देखाएको, कता देखाइरहेको छ यो श्रीअन्तु जाने बाटो तल छ। पेट्रोल पम्प त अझै परेछ नि। श्रीअन्तु 14 किलोमिटर यहाँबाट रहेछ, श्रीअन्तु पनि 14 किलोमिटर यहाँबाट नि। फिक्कलबाट पनि त्यत्रो टाढा रहेछ, तर बाटो त अनि एउटै रहेछ त यार यहाँ त रनिङ त।
टाढै हो त पनि यार। बाटो त अनि पुरै सर्पस्त फिनिक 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 घुमाएको छ त। अन्तु डाँडा पुग्नलाई 3 किलोमिटर जति बाँकी होला। अब चाहिँ लगभग हाम्रो डेस्टिनेसन आइपुग्नै आँट्यो। अब जाडोले चाहिँ मारिसक्यो, बाइकलाई पनि एउटा पेलान भयो पेलान। खै अब बस्ने होटलहरू पो कस्तो छ पनि थाहा छैन अहिलेसम्म। अब होटल पनि कस्तो छ पनि। अन्तु डाँडा त यतैतिर हो। अब आइपुग्न आँट्यो, पानी चाहिँ राम्रै पऱ्यो। अब welcome to Antu Pokhari. पोखरी जाने चाहिँ माथि रहेछ क्या, पोखरी जाने माथि रहेछ। डाँडा चाहिँ कुन डाँडा चाहिँ यतै हो, घुम्ने ठाउँै थाहा छैन, घुम्ने ठाउँ त आइपुग्यो। होटलहरू त यतै रहेछ, यिनीहरू नै यस होटलहरू चाहिँ त्यो रहेछ होटल हिल होटल मगरू होस् होमस्टे।